त्यसमा केटाको आवाज आयो कि केटाले बोलाइरहेको जस्तो होइन, लाइक एकदम डराउनु पठाएको जस्तो। अनि एकदम
आउनको लागि बडा I love you.
I love you.
Photo खिच्ने स्टाइल।
किलाचन त आइसक्यो होइन, अघि नै आइसकेको हामी चाहिँ। घैरा कि यो पहाडलाई के भन्छ त्यसलाई छेडा समथिङ खामदेखि त्यस्तो भन्छन् कि। अनि त्यही भएर चाहिँ अमर छेडा अङ्कलको सम्झनामा राखिएको हो। ओके सो गाइस, हामी सेल्फी हानिरहेको छौँ। एकदम राम्रो फुल, एउटै फुल छ हाम्रो।
सो हामीले यहाँ बस्ने निर्णय गर्यौँ। पानी परेर, ए पानी परिरहेको छ अरे, आगो बालेर। कहाँ कहाँ चुरोट चाहिँ म
खै आएका कान्छी भान्जी हो।
हामीलाई पानी कहाँ, हामीसँग पानी छैन। सो पानी चाहिँ उसले माथि आकाशदेखि आएको पानी चाहिँ भरिरहेको छ। हाम्रो अमेरिकन गेस्टले राम्रै राम्रै।
रातभरि यहीँ बस्ने मान्छे कोही छैन, छेउछेउमा नि कोही छैन।
कम त जाडो हुन्छ होला यस्तो यतातिर, यहाँनिर सुत्नुपर्छ यतातिर।
म त राति निन्द्रा लाग्दैन यार।
मलाई लाग्दैन भने ल ठिक छ, हामी मजाले सुत्ने हो। ठिक छ ठिक छ, बिचमा सुत्ने हो।
बिचमा सुत्ने हो, मजाले सुत्ने।
अनि अरू चाहिँ के भन्छ भने पाले गेट पाले जस्तै सेक्युरिटी गार्ड जस्तै बस्नु, राति राति कोही आयो कि आयो भन्नुपर्छ।
तपाईँहरूलाई नि उठाउने हो, सेक्युरिटी गार्ड बसाल्ने हो, अनि हामी सुत्ने हो। जे हो गथङ के
हकम करी ना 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 ना।
म चाहिँ यहाँ छु।
धेरै नराख्नु।
अब
ए आऊ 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 मजाले चाहिँ आऊ मजाले यहाँनिर।
ओइ कहाँ कहाँ खिने हिजो खसिएर अर्को याम्रो खोइ खसेर बुढी जसिन के
मजाले यहाँनिर न चाङ्जी सान्डो मेरो मिची जेर
कहाँ कहाँ लान्छ खाना खाना रङ्गी फेरि आफन्तले फेरि खसेर फेरि कहाँ कहाँ युमले जिसिने गर्दै हो, युमले जिसिने मेको नलेज पनि कुजेमा राम्रै।
ए आसिक हान्दैन सब हाँसा तालिन्छ मारु।
सो गाइस, हामी चाहिँ तिलाचन आएको थियौँ कि, अनि तर चाहिँ एकदम धेरै पानी पऱ्यो अनि असिनाहरू झऱ्यो, अनि त्यसपछि कुहिरो धेरै भयो, अनि त्यही भएर चाहिँ हामी त्यहाँ तिलाचन चाहिँ पुगेको छैनौँ। अनि त्यो तिलाचन पुग्नुभन्दा यता साइडतिर चाहिँ गोठहरू छ नि, नाङ्गार हुन्छ र ए उता यता ए। अनि गोठमा चाहिँ हामी बसिरहेको छौँ। यहाँ चाहिँ त्यो भेडा ग्वालाहरू कोही छैनन् होइन, तर अनि हामी चाहिँ आगो बालेर मजाले बसिरहेको थियौँ कि, यसरी मजाले बसिरहेको थियौँ होइन। त्यसपछि यहाँ त्यसमा केटाको आवाज आयो कि केटाले बोलाइरहेको जस्तो होइन, लाइक एकदम डराउनु पठाएको जस्तो। अनि एकदम साथीहरू, म यस्तो सुस्तरी बोलिरहेको छु नि म, यति डर लाग्यो। त्यसपछि हामीले घरमा फोन गऱ्यौँ कि, अनि घरमा फेरि अब के के मिलाइदिनुहुन्छ अरे, तर लास्ट डर लागिरहेको छ, के गर्ने। अब उतादेखि रेल छेरादेखि चाहिँ हाम्रो दाजुभाइहरू वाली छोरीहरू आएनन् भने चाहिँ, वाली छोरीहरू आएनन् भने
बोबो बोबो किस्याउ मेरो देखि देखि भित्र ल चुसिरे खेले दाइ देखि काका खेले थामाले कम भित्र ल चुसिरे केले मोसिरे चुसिरे गाई कुइमा पाङ्दैछ चुसिरे केले। ओ ओ ओ अर्का के मे पिन गेम छेरे फेरि ब्याएर अर्खिने किने खाउको किने ए ल ब्याएर अर्खिने के फेरि।
सो हाम्रो चाहिँ यस्तो डराइरहेको छौँ भनेर हामीले कल गरिरहेको थियौँ कि।
उठाउनु भएन रे कि उठाउनु भएन रे।
ओके, डराइरहेको छौँ त। अनि त्यही भएर हामी चाहिँ कल गऱ्यौँ मात्रै घरमा। अनि त्यसपछि घरदेखि कल गर्दा पनि रेल छोराको मान्छे, रेल छोराको मामाहरूले फोन नै उठाइरहनु भएको छैन कि। अब के गर्ने, अब आउनुभयो भने हामी रेल छोरा जान्छौँ होला, आउनु भएन भने चाहिँ हामी सुस्तरी एकदम केही हल्ला नगरी चुप्प लागेर बस्ने भन्नुभएको छ। यस्तो डर लागिरहेको छ होइन, लाइक फर्स्ट टाइम मलाई अघि बाटोमा आउँदा यस्तो हाँसेर आइरहेको थिएँ, मलाई त्यस्तो डर लागिरहेको छ अति नै। अनि त्यसपछि यो खाली, यिनीहरू त खाली छ नि त यस्तो यस्तोहरू, अनि त्यो भएर चाहिँ मान्छे आउने सजिलो।
सिरियस।
सिरियस मुडले गाली छ क्या। सो गाइस, हामीले चाहिँ होइन मान्छेहरू आयो भने चाहिँ, केटाहरू आयो भने या कुनै मान्छे आयो भने चाहिँ के गर्नुपर्छ भनेर हामीले प्लान बनाइरहेको छौँ कि। अनि त्यता साइडमा आउने यहाँ भाउजूले चाहिँ यसले हान्ने भन्नुभएको छ होइन, म चाहिँ यसले हानिदिन्छु आँखामा अनि यतातिरको भाउजूले त्यो लत्तीले, त्यो लत्तीले, उता लत्तीले, ऊ अमृताले चाहिँ त्यो ढुङ्गाले नै हो। अनि
भाङ्को जे झोला खै, जे झोला, जे झोला खै, जे झोला भने आएको आएको कुनै त जान्छु र बेसी सजिलो त।
राम अनि यस्तो लाइक हाम्रो कपडाहरू धेरै चिसो भएको छ। आयो भने हामी चाहिँ रेडी छौँ, हामी डराउँदैनौँ। सायद आज रातभरि हामी सुत्दैनौँ होला डरको मामला। यिनी मान्छेहरूले हाम्रो भिडियो गरेर अहिले हेरिरहेको छन् मान्छे। सो गाइस, हामी चाहिँ आज यस्तो खतरासँग यस्तै यही सुतेको होइन, दुईवटा तिनवटा मुला थियो होला, अनि त्यो सकिन लागिसक्यो। उयो सबभन्दा सुत्ने हो मलाई होला फेरि। ल हामी बिहान उठिसक्यौँ, यहाँ केही सुत्नु भएन यहाँहरू कस्तो राम्रो आइरहेको। ओके, कति हो? 6 बजी हो नि, 6 बजी कि मा?
मान्छे छ।
6:11 हो।
ए 6:11 हुँदा नि कस्तो बल्ल बल्ल टिक्छ टिक्छ उज्यालो मात्रै भयो अलिअलि।
ओके,
अनि त्यो पनि राम्रोसँग उज्यालो भएको छैन है।
गोठदेखि गुड मर्निङ फ्रम गोठ।
Good morning.
हामीलाई सुत्न दिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो गोठ नभएको भए हामी कहाँ बिजोग हुन्थ्यौँ कि।
यो गोठ नभएको
माटो मुनि।
भए हामी त यहाँ मर्ने थियौँ होला, मर्ने आशमा थियौँ होला।
मरे
त्यो होइन कि पानी नपरे भएपछि चाहिँ हुन्थ्यो नि, पानी परेर बिज्यो
यही माथि पानी परेर है, लुगा पनि केही छैन भिजेको सबै।
बाबा धन्न लाग्यो।
अझ हामीसँग लाइटर नभएको भए यहाँ बिजोग हुनेवाला थियो।
यस्तो बिजोग हुन्छ भनेर लाइटर लिएको हो के?
ओके,
होइन होइन कि तपाईँहरूले होइन लाइट ल्याउन बिर्सेको भए हाम्रो हालत कस्तो हुन्थ्यो होला भन्ने हामी आफै थाहा हुन्थ्यो।
यस्तो बिजोग हुन्छ भनेर बर्की लिएको हो के? तिम्रो न तिम्रो मुसी जल्दैन थियो होला कि?
यहाँ बोल्दिनँ
सङ्केत अनि
यस्तै छ जिन्दगी।
गरौँ दाइ,
हाम्रो अमेरिकन साथी
हाम्रो अमेरिकन साथीले फेरि अब गीत गाउनु थाल्छ कि नेपाली।
गीत गाउनु।
यो कस्तो क्लियर आउँछ कि त्यो face.
So guys, good morning from goat. Like अब चाहिँ तिलासन जान्छ होला, भर्खर उठेको छ, पानी नै छैन, केही छैन, केले मुख धुने हो, केले ब्रस गर्ने हो, ब्रस र
मुख सुख धुनै पर्दैन।
कोलगेट लिएको छ, केले धुने।
सिटी ब्रस
अब माथि माथि शीत छ भने
यो
पानी, लाइक पानी पनि थिएन। अनि त्यसपछि अब पानी चाहिँ हामीले ऊ त्यस्तोमा भर्न गएको, त्यहाँ एकजना बहिनी यस्तोमा पानी भर्ने,
अब सिम्पू
अनि यस्तो पानी खाएको माथिदेखि पानी बिजोग छ, तर केही छैन, राम्रो भयो, धेरै
बाबा आऊ
आउ त हुने
जाडो नि भयो। म त मजाले सुतेँ, अब उहाँहरूलाई चाहिँ राम्रोसँग सुत्नु भएन रे।
हामी त दिन आज रात त्यो कतिचोटि बिउजे, कतिचोटि।
यता छौँ। अहिले उपाधि दिउँसो।
अनि पारेपछि
म झन् 3:30 बजे सुतेकै छैन, फिल्म हेरेँ हेरेँ।
टोइलेट जान्छु, टोइलेट जाने भन्छु, उठ्छु, डर लाग्छ, फेरि टोइलेट जान्छु भन्छु, डर लाग्छ, लाइट खोज्छु छँदै छैन।
यहाँ सुत्दै उठ्दै सुत्दै।
अनि भन्नु पर्दैन त।
तपाईँहरूलाई अब के के गर्नु, निन्द्रा खराब गरिदिन्छ भनेर नि।
ल गुड, यसरी हुनुपर्छ।
म जस्तो हुनुपर्छ उठाउने।
यो मान्छेमा त म त त्यो यो सङ्गीताले भनेको होला भने त राम्ररी भनेको रहेछ नि।
सल्लाह चिसोलाई निस्किन्छ।
चिसो चिसो भएर धेरै ग्यास मात्रै फालिराख्यो यो अमृताले।
सबैले फालिदियो।
कसले फालेको थियो?
सबैले।
सबैले। तर धेरै हाल
फाल्न त हामीले सबैले राति पनि फालेकै हो, अनि बिहान चाहिँ फालेको थिएनौँ, त्यही हो।
पाकिरहेछ, पाकिरहेछ।
बिस्कुट पाकिरहेछ है। यता के नुको त चौथी
काम के हिजो ब्यागको लबरै निकालिदियो, ब्यागको त्यो नि जलाइदियो के।
कसले?
केले?
यता नगल चाम्री मेरो।
सबैको कपाल खतरा खतरा भएको छ।
गाडीमा हिँडे जस्तो कि।
टोपी लगाएको त के गाँसै।
काहीँ गेम रोइता के।
हामीले नि ल्यायो होला।
खाचा ताउ अब के सोनी।
क्या आउपन केमा आँखा छिगार मुङ्गो चुलेले सा।
जिमो खतरा चल्दा या रानीमा, तर तिमी आफ्नो सामान ढोक्री खतरा अलिकति ट्रेकिङ जानु गाउँ।
अब के ट्रेकिङ हो सिरकिङ नि के।
होइन, आउ कि जिमु महिनाले राज्य हुने मागे के।
जिमु महिना ल म फेरि ठिक छ, गे सामान गेम रहिने बिहा
उल्सी वासी न।
अन्त
रहेछ वा दाखिन चल्दा।
ए बिरे बिहा जोइका जोता जेसा।
बाबुको रङ दाइ, रङ ज्ञान साउ ज्ञान बाबु।
रोगेर साउगेन बिचारे।
बिचरा कै यता है र।
आछि नंगलको nga लाहे दाउप्री nga बिरि nga दिदी।
हत।
बोबो भन्दा पिसरला त्यो रङ रङ चल्दा।
हो कि तो अमन्याला फेरि।
रङका रङ।
रङ रङका रङ खुब रङ दिएको साथी।
त्यो इमेज यति हेरिरहेको छ, भिडियो गर्ने त राम्रो पो देखाउने त सिन। nga पारि भिडियो गर्दा चाहिँ अरू पाएको नचिनिकन नचिनिकन कोही छ भने चाहिँ भिडियो गरेर उसको कपडा पनि देखिरहेको छु। छैन छैन
आग रङ चाहिँ ढाई।
गेममा।
पाङ्चु ढाई।
नंगो सतन चिन्दा।
नङ्गस्तन चाहिँ अमेरिकन।
मैजु ngachi चानो चानो सन बिन चानो सन।
के चाहिँ आलु चाहिँ फर्स्ट ल सङ्गीता गोसन गाउँछ।
कहिले हो?
यहाँ के सेवाले हो नामसे फेरि अमृतालाई आएको चाहिँ।
चानो सन भने ब्याक ब्याक पोजा।
अमृता आउँछ ताकि आगा आगा मुजिला सोचे ताकि मुजी पनि सोताकि।
ए
मुजिनी।
फेरि आगा मुजिला सोचे मुजी।
किरिरी। मेरो राखिन्छ ऐसे ने वार नि गम्भीर गोल नि।
सोसो माङ्ग होसो माङ्ग मान्छे।
जिङ्गा।
nga so के रे चिन नंगल के गच्चा।
लास्ट ला मुजी सो घन्टा ची गेगे जमारे।
ngachi ji पनि।
शान्ति के छ।
nga क्या आउताको चाहिँ गर्छ आची आफू ओछि त nga छिन कच बङ्गाल चाहिँ हेबे गर्छ।
nga nang nga chi nga chi ko na ni no nga ko gam chi ni no.
आगा चारजना गेसेहरूमा आगा बान्जी के अमेरिकन बान्जी के उमिन चाहिँ या त।
इतो छैन सा।
ची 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 खा उजु खा उजु।
ngala कति जिउमो त।
nga के मा लक्का लग्ना गुजीमा हो बना आएको चिज ले ले।
Innocent.
मे होका मे मुनि सिनारी ल्याउँछ त चन चन चाहिँ अब माता चन चन मे
हाल ठसा मुन्डा के खाडुङ किलो थाले।
सोमरेङ यता।
सोमरेङ।
तो कान्दिया मादु तो मादुसे तो बालुसे।
खसेर आक्रिया या खसलको यालो वर।
यता या सिमुन खाबटा खिम दिए दे।
ऋषि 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 कुरमा एकदम सुसिन्दा।
कुल ऋषिको धर्म यता गेले।
धन्यवाद तपाईँहरूले हामीलाई यहाँ के अरे।
पेन सरले आँखा नै।
ओ सर्दैछु।
होदा कहाँ बन गेउ हेरो।
कुइरे।
कुइरे कुइरो उम्लो हिँड्दा हेरेछु मान्छे न अर्को ताजा।
रस्तल जाने है।
कुइरो उम्लो हिँड्नु मोबा हिँड्नु मुवा हो त छाता भित्र कतो नुम सुम्लो का सुम्लो नि मिम्रो राखेको।
छाता अझ न म स्कुल हेल्प रहेछ
धन्न जेरो हेरेछु अझ मानिके।
मानिकाको मिमी इसी सिलो त।
अझ अब मे पनि लाइटर भन्ने हिँड्ने घरे घरे अब लागे गाडी के लद्रा लद्रा बिरामी के मार।
बिरामी तारी ताराचो राइसियो मामा
बिरामी तारा ताराचो मान तिमी।
गेरे गेरा दु।
आका अमेरिकन भान्जी राइसियो।
हाम्रो अमेरिकन
तेरो खुट्टा नरेखा ए अमेरिकन।
हाम्रो अमेरिकनले एक्सपेरिमेन्ट गरिरहेको छ। के गरिरहेको? के एक्सपेरिमेन्ट गरिरहेको? साँच्ची भने है घिउ जस्तो देखिरहेछ। वाउ वाउ आदि गरौँ।
नलसैरा बहिनी रिए रिलिजियस।
सो हामी चाहिँ यहाँ बसेको थियौँ अनि 7 बजिसक्यो अनि त्यही भएर घाम आयो होइन। बिहान यस्तो जाडो थियो नि त, अनि बिहान जाडो थियो। सो हामी चाहिँ त्यही बस्यौँ, आगो चाहिँ मारेर हिँडेको हामी। सो अनि त्यहाँ चाहिँ जन्तरे देखिन्छ, जन्तरे कहाँ गयो हेर्दाखेरि ऊ यहाँनिर देखिन्छ त्यस्तो नजिक जन्तरे। यहाँ आउँदा आउँदा 2 आवर जति लाग्यो हामीलाई। ओके, अब चाहिँ हामी जान लागेको छौँ किलाचन। बिहानको कस्तो राम्रो घाम आइरहेको छ, जान लागेको छ। अब मेरो साथीहरू गइसके उतातिर, म चाहिँ भिडियो बनाउनको लागि मात्रै हो। So good morning from Tilachan. हामीले पानी भर्नको लागि, खाने पानीको लागि पानी नभएर यसरी भरिरहनु परेछ। सङ्गीताले कस्तो राम्रोसँग धारा बनाएको छ, राम्रै अब अमेरिकन। म चाहिँ भर्खर मुख धोएर, पानी थिएन क्या, अनि सानो धारा थियो नि त, अनि त्यसमा मुख धोएर त्यसपछि हामी त्यो त्यहाँ टावर छ, त्यो टावरलाई नै लाइक हामी आएको छैनौँ कि, अनि बाटो थाहा छैन। अनि उतादेखि कल गर्दै कहाँ हो कहाँ कल गर्दै होइन, अनि गइरहेको छौँ। अनि भाइटामिन डी पाइरहेको छु, ठिक छ पाइरहेको छु मैले। यस्तो रातो भएको छ, चिसो पानीले मुख धोएको छु। कति डिग्री छ होला? के गर्दैछ गाइसहरू?
दुधमा हाल्दैछन् गाइसहरू।
हामी चाहिँ हिँड्दै थियौँ होइन, के गन्नाको गन्नाको जस्तो लाग्यो कि मलाई। अनि त्यसो चाहिँ हेर्छौँ त खच्चर मरेको रहेछ। लाइक जाडो समयमा चाहिँ यो घोडा खच्चरहरू चाहिँ माथितिर ल्याउने गर्नुहुन्छ कि बुकीतिर भन्छ, लाइक हिमालतिर। जाडो समयमा चाहिँ बुकीतिर ल्याउनुहुन्छ कि, अनि त्यो भएर जाडोमा सायद मऱ्यो कि के भएर के हो, सर्भाइभल फर फिटनेस भन्छ नि। ए तार किन त रन्जेमा अँ बान मान आकाम आकाम से दादेम ता आकाम हेर्नु दादे। सो हामी चाहिँ सबै नयाँ नयाँ छौँ भने हामीलाई थाहा छैन किलाचन जाने बाटो चाहिँ। सो हामी चाहिँ सिकाउँदै त्यहाँदेखि फोन गर्दै भनाउनु भएको छ। अनि हामीले चाहिँ त्यो टावर छ भन्छ नि, त्यो टावरमा नै हामीले टिक्क गर्ने परिरहेछ। हजुर यहाँ आइरहेको भए भूतले डराउनु दिँदैन थियो होला है, मान्छेहरू नै आउँदैन थियो होला। तर आउँथ्यो होला हौ, यो रोड नै यो त्यो रहेछ, यता हिँड्ने मान्छेहरू। फाइनली हामी आइपुगिसक्यौँ। अनि त्यसपछि यस्तो राम्रो ठाउँ रहेछ कि यतातिर उतातिर कस्तो राम्रो। अब त विन्टर सिजन लागिसक्यो नि त, सो पातहरू चाहिँ झरी जान्छ। म चाहिँ अब सनसेट झरी गरिरहेको छु, सबैले फोटोहरू खिचिरहेको छन्, म चाहिँ भिडियो गर्दै जान्छु। That's it. कति आनन्द भयो। धेरै 2 दिनमा पो आइपुग्छौँ त हामी त किलाचन।
के तर आनन्द हो, रातभरि तर्सेर,
रातभरि के भयो रे?
रातभर तर्सेर सुत्नै पाएको छैन। यहाँ स्वर पनि सुकिसक्यो, सुत्नु नपाएर।
आयो। तर यो सिन हेर्दाखेरि तिमीलाई आनन्द लागेन र?
एकदम स्वर्ग आएको जस्तो लाग्छ।
अनि हो त्यही त, कम त राम्रो हो।
राति चाहिँ हो कि तर्सेको यार,
म नि
राति डेन्जर हो हाम्रो।
मलाई फेरि 12 बजेर 12 अनि 12देखि 2-3 बजीसम्म चाहिँ मलाई डर लाग्छ क्या। अनि म त मजाले सुतेँ, म र सङ्गीता चाहिँ मजाले सुत्यौँ। अरू चारजना चाहिँ सुत्न नसकेर लाइक जाडो भएको रहेछ नि त हामीलाई। लाइक हामी चाहिँ प्रिपेयर थिएनौँ कि ल त्यहीँ बस्नुपर्छ भनेर। अनि हामी चाहिँ किलाचन जान्छौँ, त्यसपछि चाहिँ सिधै तल हाम्रो जुत्तर पुग्छ होला, त्यहाँ त आफ्नै आफ्नै मान्छेहरू आफ्नै ठाउँ सोचिरहेको थियौँ। तर वेदरले हामीलाई साथ दिएन। अनि त्यही भएर पानी पऱ्यो, असिना पऱ्यो, जाडो भयो नि त। अनि त्यही भएर 3:30 बजीतिर कि 2, 2:30 बजीतिर हामी गोठमा बस्न गएको। नर्मल यतातिर चाहिँ गोथालहरू बस्ने गर्छन् कि लाइक माथितिर। अनि गोठमा चाहिँ उहाँहरूले चाहिँ गोठमा फेरि आगो लाइक दाउरा राख्नु भएको रहेछ नि त। सो हामीलाई त लगेको थियो, अनि लगेको थियौँ त हामीले, सजिलो भयो हामीलाई। तर जाडो नि भयो, केही छैन, र सम्झना लायक हुन्छ, मेमोरेबल हुन्छ एन्ड न्यू एक्सपिरियन्स नि भयो। ओए हिमाल देखेर कति राम्रो, उपारी कस्तो राम्रो, वा कस्तो राम्रो देखेको आमामामा नि हो। कस्तो राम्रो ठाउँमा बसिरहेको छु।
अझै कानुन
एक जाडो भइरहेको छ, घाम आए पनि। यतातिर हिमाल छ, हिमाल कुन त कुन हिमाल थाहा छैन।
खै
अनि भोक लागिसक्यो हामी चाहिँ।
ए मेला
अनि त्यो अब चाहिँ हामीले खाजा खान्छौँ। अनि यो चाहिँ ताउरो, यो ताउरो। अनि यहाँ चाहिँ अब रेडी हुनको लागि कपाल बाँध्दै कपाल बाँध्दै हाम्रो अमेरिकन राम्रै
खाने हो।
छाउ छाउ खाने। सो गाइस, म त यस्तो राम्रो ठाउँमा छु, यस्तो राम्रो ठाउँमा छु, यस्तो राम्रो ठाउँमा छु। हिमाल देखिरहेको छ पछाडि साइडतिर, अनि त्यसपछि यतातिर पनि हिमाल देखिरहेको छ। सो अब चाहिँ हामी खाजा खाएर रेडी भएको छौँ, रेडी भएको छौँ।
ब्युटिफुल।
अनि let's me काका काका वा उइ है नागा सुइता राख्न कैसी आर कहाँ कैसी दाइ क्यामराम्यान।
बेहुला चाहिँ
ल फोटो खिचिरहेको थियौँ, अरू साथीहरू गइसक्यो अगाडि। सो यस्तो जाडो भइरहेको छ, अघि कस्तो राम्रो क्लियर, अन्त क्लियर कस्तो राम्रो देखिरहेको थियो, हिमालहरू कस्तो राम्रो देखिरहेको थियो कि।
कस्तो हात छिराएर लास्टै भएको छ होइन।
अन्त जाडो बढिसक्यो, यस्तो जाडो भइरहेको छ। एन्ड अझ नै हाम्रो साथीहरू उतै पर्खिरहेको छ, कल गरेको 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 गरेँ, हैरान हो हे भगवान्।
कुन ठाउँ होला त्यो मा? ऐ झन्डै लड्यो हौ। गयो भने त खोलामा जान्छु त म। राम नाम सत्य नाम। मेलाम सुरल्याम आलाम्रो स्काई हामी त रातो रातो भयो क्या। Oh my God, यस्तो जाडो भइरहेछ। अनि के गर्नु? ओके, वइ घाम चाहिँ किन आइरहेको छैन? छिटो आऊ।
यो सहर चिसो हुँदैछ आएर।
आकाश दसैँ आएपछि त
क्या खतरा खतरा पहाड देख्न सक्नुहुन्छ। यो कागहरूले आँडो बिस्कुट खाएर बेहाल बनाउँछ। हामी उता टावरबाट आएको।
आहा, खाएको छ फुल।
मा।
मामालाई लाउँदैछु।
आउनको लागि बडा। I love you.
I love you.
नङको लागि गार्दैन चाहिँ।
मामा के खाइयार हो। बाटै बाटो कति धेरै बाटो छ।
दर्शन गरे हल्का।
अब तिलाचनमा कै गरेर ती चिनो। ए यहाँ नि छ, यहाँ नि छ, यो नि न। फाइनली हामी चाहिँ तिलाचनको मन्दिरमा आइपुग्यौँ। त्यो दह रहेछ। ऊ यहाँ बस्ने रहेछ त यहाँ। यहाँ तर बन्द होला।
ओ,
ओके।
ओ, आकम खिची
यहाँ चाहिँ त
नुनि क्यामेरा पनि।
यहाँको चाहिँ सुकेको रहेन रहेछ। उइ, साउन्ड आइरहेछ, इको आइरहेछ।
हाई गाइस, हाई गाइस, म दौड्दै आइरहेको थिएँ अनि तिलाचन बल्ल यता छ न ओस्ताको छ न दहमा।
तिलाचनको दह के?
तिलाचनको दह। ओ तिब्यो मैले पाएको नि त्यस्तो फुल, त्यो बिन्जोरी हो कि के हो अरे? घ्यामो घ्यामो हो।
यो त मेरो बुढालाई लगिदिने हो।
वा
उहाँले नि लगिदिनु, उहाँले चाहिँ के अरे मोबाइलमा भिडियो कल गरेर देखाइदियो।
देखाइदिने रे।
ताके
कस्तो राम्रो श्रीमतीहरू, कस्तो कस्तो राम्रो श्रीमतीहरू है।
राम्रो हुनु पर्यो नि।
आफ्नो आफ्नो बुढालाई सम्झिने।
यस्तो पो त माइजूहरू राम्रो पो त, यस्तो पो त माइजूहरू भनेको एकदम
यस्तो पो हो त, यस्तो पो हो त।
यस्तो पो त म त
ज्ञानी भनेको त।
अँ
स्याम्पू लान्दै देखेको।
म त गेट खाली लिजेर हुन्छ सर।
अघि नै को को 6-7 जना केटाहरू आइरहेको थिए, हामीलाई लग्छन् कि भनेर यहाँ भाउजूहरूले त मजाले रातो टिका सिन्दुर लगाउनुहुन्छ। यस्तो पो हो त होइन सङ्गीता?
यस्तो हो नि त हो, जाडो भएर।
जाडो भएर हैरान, के को फोटो खिच्नु, जाडो भएर हैरान।
भाउजू यतैदेखि घर जाने है, यतैदेखि घर जाने के त्यो बाटो
हाँ, यहाँदेखि कुन ठाउँ हो यो? यहाँदेखि
तिलाचनदेखि नै पुग्छ कि जान मिल्छ।
तिलासनदेखि कहाँ कहाँ जाने?
घर जाने घर।
आकर मेरो छोरी चाहिँ हु होता होताले सानो जस्तो लाग्छ न टाइम चाहिँ नानी होमा होमा के सिया भनेको होता रहेछ नो।
जन्तरे मता नुन उडुङ्गा नुवार त
ओइ भाउजू, यता हेर्नु त, यता त
छिटो पोज्दा यता।
यता।
छिटो
11 बजीहरू आएको छ काम के के खाऊ।
जाडो भयो। फोटो खिच्ने स्टाइल। खोइ खोइ।
हेलो गाइस, हाम्रो सामानहरू पनि ल्याइदिनु होला, धेरै धेरै धन्यवाद। हामी चाहिँ तल फोटो खिच्दैछौँ। जलजला।
जलजला होइन, यो किलाचन।
सो हामी चाहिँ किलाचन आइसक्यो होइन, अघि नै आइसकेको हामी चाहिँ। It's busy. ओ तेरी, मान्छे त खतरै आइरहेको छ नि त, के हो? लास्ट जाडो भइरहेछ, मैले फोटो खिच्दिनँ अरे, कम त जाडो भइरहेछ मलाई। बर्कीहरू त फोटो खिचेर म हत्तेरिका राम राम। ए घुमिने खाएकै घुमिने तिन खेप्रो। तिनचोटि पो घुमिने।
यता लाउँछ मा भ्लग झिनी। गे चाहिँ आता मन्दिर लाम। गे लाजे आ काङ्काला सुन्दैन कान्छालाई यसा सुन्दैन। ए खाउजुको घेम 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 तारकिले। औरे ऊ त मेरो रारे लिएर। चुप्ला जुङजी राई।
भिडियो देखो नाम राख। अच्छा, घ्याम घ्याम शान्ति के छ शान्ति नाडी के।
हामी अब यहाँ फोटो खिचेर जान्छौँ होला। हुन्छ अङ्कल।
सो गाइज, हामीहरू चाहिँ किलाचनदेखि हामी जाँदैछौँ हामीहरू। अनि धेरै जाडो भयो, पेट दुखिरहेको छ। Let's हाई घुम्न चाहिँ आउनु रहेछ हौ। हामी जाँदैछौँ। अघि यस्तो क्लियर थियो, अहिले त कस्तो भइसक्यो। सङ्गीता, सङ्गीता, खेपारले बाई बाई न रुसुग्री। म रेसी रुनु र ए नाक्से खेपारले बाई बाई न ढुसेङ गर्दै। हाम्रो अमेरिका आद्रङ भाइ राम्रो आद्रङ। हाम्रो अमेरिकन राम्री नि थकाइ लागिसकेको रहेछ। हिजो कम त चिचिरी थियो मान्छे।
ढोटी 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 लगाएर।
उकालो। लड्को अगाडि नानी मिस भन्नु।
सङ्गीता आरिरङ जान
नेब्रा आछिकी
अँ।
यता र
छौदा।
चन हुइरङ दिक्छ मार मार हिंसा चन तिक्छ अगाडि रहँदै आत्तारङ है अगाडि रङ राम्री जाम अगाडि रङ ओ यता अर्को मार दाइ। यहाँदेखि खस्यो भने त फेरि तल गइन्छ, तल यसरी यसरी भिरमा। सो यस्तो भिरमा हिँड्नुपर्छ। म त यस्तो भिरमा चाहिँ हिँड्दिनँ, तल हेर्दिनँ, किन रिङ्गटा लागेर रिङ्गटा लाग्छ नि, तर लड्ने चान्स हुन्छ कि। सो यहाँदेखि गयो भने तल यसरी गइन्छ। थाकिसक्यो म यसरी। फाइनल्ली हामी जन्तरे आइपुग्यौँ। यहाँदेखि खस्यो भने त दाइले भन्नुहुन्थ्यो, यहाँदेखि दाइले भन्नुहुन्थ्यो, यहाँदेखि खस्यो भने चाहिँ तल गइन्छ, तल गइन्छ, तलतिर हेर्ने भन्नुहुन्थ्यो।
लासै पाउँदैन।
कस्तो डर लाग्दै आयो। बल्ल हामी जन्तरे आइसक्यौँ। औ फेरि भर्खर 2:30 भएको छ, त्यो नि कस्तो हो। अघि 1 बजीतिर त, 1 बजीतिर, 1 बजे होइन, 11 बजीसम्म त कस्तो क्लियर स्काई एन्ड भ्यू थियो। आजकल चाहिँ डर लागेको सायद किन माथि यो पहाड भएर होला सायद। यस्तो कार्तिकमा पनि त्यस्तो हुन्छ, यस्तै डर लाग्ने रहेछ त। यस्तो छ भिड, डर लाग्दो है।
अब चाहिँ भिड काटिसक्यौँ हामीले।
अब चाहिँ आइसक्यो। अनि यो ढुङ्गा लगाएको रोड चाहिँ माथि टिकाचुली जान्छ स्तम्भमा। बल्ल छ यता
ल ल, हामी आइपुग्यौँ जन्तरे।
उस ठिक्क 3 बजीमा आइपुग्यौँ।
Welcome जन्तरे आइपुग्यौँ हामी।
जन्तरे, our American, wow wow wow, our American राम्रै राम्रै
राम्रै।
कस्तो भयो? राम्रै
धेरै धेरै राम्रो भयो।
राम्रै भयो, राम्रै। जाम जाम जाम।
फोटो खिच्ने त्यहाँदेखि जाने।
हिजो आउँदा चाहिँ एकदम उकालो हुन्थ्यो नि त, लाइक हामीलाई 8-9 आवर जति लागेको थियो होला यहाँ आउन नि। तर आज चाहिँ ओह्रालो छ, त्यही भएर हामी चाहिँ सजिलैसँग जान सक्छौँ। ओहो, यो रोडहरू चाहिँ एउटा चाहिँ एकदम यो रोड भन्दा नि ढुङ्गाले पिच गरेको कस्तो राम्रोसँग बनाएको रहेछ त। यो रोड चाहिँ तेलखोलावासीहरूले बनाएको यो रोड। अनि तल देखिने त्यो चाहिँ जुत्तरकोहरूले, अनि तल त्यो देखिने त्यो पोखरी के भन्छ त्यसलाई, दह पोन्ड हो के पोन्ड, त्यसमा चाहिँ बर्खातिर असार साउनतिर आउनुपर्छ, त्यस्तो माथि माथिसम्म हुन्छ पानी छल्केर उतातिर अर्को त्यो देखिने ठाउँहरूमा पनि भइरहेको हुन्छ पानीहरू। ओ मिङ्ग के घाम रातले मिङ्ग। तर आजकल चाहिँ विन्टर सिजन आयो, त्यही भएर सबै त एकदम सुक्दै जान्छ नि त। ल है, हामी चाहिँ यो जन्त्रेको तल तल साइडतिर गइरहेको छौँ, जन्त्रेदेखि तल।
रमाइलो के।
औ ढाइमा आउँछ रमाइलोमा। ल हाम्रो राम्रै अमेरिकन रुखमा बसिरहेको छ। अब चाहिँ हामी तल घोडाहरूसँग फोटो खिच्न जाने भन्दा छौँ। चोटके मलाई किने राम्री। बहिनी लोटेको देखेर यो मान्छे हाँसिरहेको छ। सो गाइस, हामीले सेल्फी हानिरहेको छौँ। एकदम राम्रो फुल, एउटै फुल छ हाम्रो, कस्तो राम्रो फुल देखो। अमेरिकन राम्रै। Please show us your flower. Okay, let's take a picture then. So guys, हामीले चाहिँ फोटो खिच्ने भन्दा छौँ, तर फोटो खिच्न दिँदैनन् कि जस्तो लागिरहेछ। यी घोडाहरूले क्या गर्ने हुन्, ट्राई गर्नु पर्यो भाइ। काङ्गा फ्याउ ढिलो तपाईँले। अझ डुङ्गर साहरू के है कहाँबाट अब भनेको छु त्यो जन्तरैबाट भन्ने।
ल्याएको हामीलाई।
गाइस, यो चाहिँ अमरछेरा है। अनि तलदेखि आउँदाखेरि चाहिँ मलाई थाहै भएन कि यो अमरछेरा हो भनेर, किनभने म यो सुन्दै आएको यो अमरछेरा भनेपछि लाइक अमरछेरा मिन्स यो चाहिँ मेरो अङ्कलको नामदेखि राखेको लाइक राखेको ठाउँ हो, नाम हो। अनि उहाँको सम्झनामा चाहिँ अमरछेरा राखिएको हो कि यो ठाउँलाई चाहिँ। अनि मेरो अङ्कल चाहिँ कति सिभिल वार भएको थियो नि त, जनयुद्ध, त्यतिखेर चाहिँ सहिद हुनुभएको थियो मेरो अङ्कल। अनि त्यही भएर उहाँको नामदेखि र उहाँलाई सम्मान गरेर अनि उहाँको सम्झनामा चाहिँ यो ठाउँलाई चाहिँ अमरछेरा भनिएको हो, यो हो। अनि यो चाहिँ मैले सुन्दै आएको थिएँ कि, तर अमरछेरा चाहिँ म आएको थिएन, तर यो सुन्दै आएको थिएँ। अनि अस्ति मलाई थाहै भएन, भिडियो चाहिँ बनाउँदै हिँडेँ, तर चाहिँ यो हो भन्ने मलाई चाहिँ थाहा भएन कि मलाई। तर आज चाहिँ यो रहेछ अमरछेरा चाहिँ। अनि खुसी लाग्यो अब अङ्कलको होइन सम्झनामा, अब नाम सम्झनामा आफ्नो नाममा चाहिँ यो अमरछेरा, मेरो अङ्कलको नाम चाहिँ अमर हो। अनि एक गहिरा कि यो पहाडलाई के भन्छ त्यसलाई छेरा समथिङ खामदेखि त्यस्तो भन्छ कि। अनि त्यही भएर चाहिँ अमरछेरा अङ्कलको सम्झनामा राखिएको हो। Okay, let's see. So guys, यो चाहिँ अमरछेरा हो। यो कुरी सर्स्युली चाहिँ मितिरलेमा कम त खतरासँग पद्रनु भएको थियो त अघि न। ए मेटिरलेमा मेटिएको छ त के हो सन। यो चाहिँ पार्टी माओवादी पार्टीको थियो पहिला, उहाँको सम्झनामा चाहिँ राखिएको थियो मेरो अङ्कलको अमरछेरा। अनि यो चाहिँ उहाँको सम्झनामा उहाँलाई सम्मान गरेर चाहिँ राखिएको ठाउँ हो अमरछेरा। चाहिँ खुसी लाग्यो। सो गाइस, हामीलाई बाटो चाहिँ थाहा छैन होइन, हामी त्यो ठुलो गाउँ चाहिँ तल देखिरहेको छौँ, ठुलो गाउँ चाहिँ तल तल देखिरहेको छ, तर हामी चाहिँ त्यसलाई नै त्यसलाई नै त्यो के बनाएर च्याम्पर बनाएर हिँडिरहेको छौँ। अघि नै जङ्गलमा भौतारिरहेछौँ भौतारिरहेछौँ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ।
आएको सुन्छ है।
जू औ काङ्का के भयो? ओह राम्री राम्री गएपछि नाच्दै। खार्चे खार्चे यङदाइ।
यता हो खोसराम पान्जी सुली।
अँ। अँ। ल फाइनल्ली बाटो भेट्ला भेट्ला जस्तो भयो।
भेट्यो नि, कहाँ भेट्यो?
होइन, अलिक जे नि हुनसक्छ नि त। अँ, कता हराउनु छ होइन त राम्री। यो सङ्गीतले के भन्छ के भन्छ यो भन्छ। त्यो ठुलो गाउँ त मैले अघिदेखि त्यहीको त्यही देखिरहेको छु, भने हामी त माथि नै झुलिरहेछौँ तल माथि। हामीलाई बाटो त थाहा छैन, यहाँ फोन गरी गरी कहिले 8-7 बजिसक्यो। अघि हामी 6 बजी पुग्ने मान्छे हराएर।
हामी बारीको पाटामा खतरा के खान्छ नलागेको छ खानै देखिनु। उता उसिमा कालो खोल्साला लिज्यो हमलो आङ सतली उता।
सो हामीलाई चाहिँ बाटो थाहा छैन, तलदेखि झिलिमिली गरेर आएको छौँ। मान्छेहरू हामीले लिन आएको छन् हराएर। उसिम कि मेको छ, तर कसरी जाने त? बाटो घर त त्यहीँनिर हो, तर बाटो छैन नि त। अघि न बाटो बाटोमा आएर हामीलाई थाहा थिएन नि त बाटोहरू। अनि त्यसपछि जहिले अरूलाई फोन गरेर, माथि घरमा फोन गरेर, कता कता कल गरेर फेरि बाटो सोध्छौँ कि कता हो कता हो भनेर। त्यही भएर त्यो माथि तल आइपुग्न नै कति 3 घन्टा जति लाग्यो कि 3.5 घन्टा जति लाग्यो त्यही ठुलो गाउँदेखि माथि ठुलो गाउँमा झर्न। बाटो थाहा नभएर। अनि त्यसपछि यता उता कल गऱ्यो, अनि कल गरिसकेपछि फेरि लिन आउनुभयो। अनि लिन आइसकेपछि उहाँहरूले बाटो देखाइदिनु भयो। अनि अन्त बिरामी हुनुहुँदैछ, बिरामी हुँदाहुँदै पनि हामीलाई बाटो देखाइदिनु भयो। फेरि आफन्तहरूले फेरि बसको बस बसको बस भनिरहनु भएको थियो कि हामीलाई। अनि आज बस्यो भने यतै बस्यो भने भोलि फेरि उठेर नै जानुपर्छ, फेरि हिँड्नुपर्छ नि त। बरु आज हिँड्ने मजाले भोलि घरमा बस्ने भनेर चाहिँ हामी चाहिँ नबसेको। सो हामी चाहिँ अब चाहिँ बाटो पायौँ। अब हामी सायद कति 9:30मा पुग्छौँ कि 9:15मा पुग्छौँ है घर चाहिँ थाहा छैन, तर पुग्छौँ। अनि ब्याट्री पनि सकिन लागिसक्यो मेरो मोबाइलमा। So thank you, bye bye.